नमस्कार। लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई मनपर्ने र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। आज हामीले लोकसेवामा सोधिराख्ने नेपाली वास्तुकला सम्बन्धी प्रश्नहरू तथा त्यसको उत्तर लिएर उपस्थित भएका छौँ। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै हाम्रो सामग्री मन परेमा लाइक तथा सेयर गर्नुहोला। हामीले तपाईहरुलाई उपयोगी हुने भिडियो लिएर आइराख्छौँ। आउनुहोस् आजको सामग्रीतर्फ लागौँ। काठबाट बनेको ठूलो मन्दिर काष्ठमण्डप कसले निर्माण गरे? यसको सही उत्तर हो लक्ष्मी नरसिंह मल्ल। छाने शैली भनेर कुन शैलीलाई बुझिन्छ? यो हो प्यागोडा शैली। शिखर शैलीको आधुनिक रूप कुन हो? यसको सही उत्तर हो ग्रन्थकूट शैली। प्यागोडा शैलीको सबैभन्दा पुरानो मन्दिर कुन हो? यसको सही उत्तर हो चाँगु नारायण मन्दिर। मल्टिपल रुफ्ड टेम्पलको उपनामले कुन शैली बुझिन्छ भनेर यो पनि प्यागोडा शैली नै हो। अरनिकोले बनाएको प्यागोडा शैलीलाई के भनिन्छ? यसको सही उत्तर हो पाइतास्ते। प्यागोडा शैलीको सुरुवात कुन देशबाट भएको हो भन्ने सन्दर्भमा जापानबाट सुरु भएको हो र 11औं शताब्दीमा सुरु भएको हो। नेपालमा प्यागोडा शैलीको सुरुवात कहिलेदेखि भयो भन्दा 13औं शताब्दीदेखि सुरुवात भएको मानिन्छ। पिरामिड शैली भनेर कुन शैलीलाई चिनिन्छ? यसको सही उत्तर हो शिखर शैलीलाई। एकमात्र गजुर भएको शैली भनेर कुन शैलीलाई चिनिन्छ? यो हो स्तूप शैली। बौद्धनाथ, स्वयम्भूनाथ, मायादेवी मन्दिर कुन शैलीका उदाहरण हुन्? यसको सही उत्तर हो स्तूप शैली। सिंहदरबार कुन शैलीको उदाहरण हो? यो चाहिँ युरोपेली शैली हो। काठमाडौँ सुन्दरमा अवस्थित धरहरा कुन शैलीबाट निर्मित छ? यो चाहिँ मुगल शैली हो। नेपालको सबैभन्दा अग्लो मन्दिर न्यातपोल कसले निर्माण गरेका हुन्? यसको सही उत्तर हो भूपतिन्द्र मल्ल। नेपालको शाहजहाँ भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हो खड्ग शमशेर। नेपालको ताजमहल भनेर चिनिने रानी महल कसले निर्माण गरेका हुन्? यसको सही उत्तर हो खड्ग शमशेर। रानी पोखरी बीचमा रहेको बाल गोपालेश्वर मन्दिर कुन शैलीमा निर्माण छ? यसको सही उत्तर हो ग्रन्थकूट शैली। नेपालको पुरानो स्तूप शैलीको नमुना कुन हो? यसको सही उत्तर हो अशोक स्तूप। नेपालमा स्तूप शैली कसले भित्राएका थिए? यसको सही उत्तर हो सम्राट अशोकले। गजुर नभएको नेपालको एकमात्र मन्दिर, गजुर नभएको नेपालको मन्दिर कुन हो? अशोक विनायक। सबैभन्दा पुरानो शिखर शैली मन्दिर कुन हो? यसको सही उत्तर हो ब्रह्मा मन्दिर। सबैभन्दा ठुलो शिखर शैलीको मन्दिर कुन हो? यसको सही उत्तर हो पाटनको कृष्ण मन्दिर। पाटनको कृष्ण मन्दिरमा कतिवटा गजुर रहेका छन्? यसको सही उत्तर हो 21वटा गजुर रहेका छन्। युरोपेली शैलीलाई अर्को के नामले चिनिन्छ? यसको सही उत्तर हो ग्रिक शैली। जनकपुरको जानकी मन्दिर कुन शैलीको उदाहरण हो? यसको सही उत्तर हो राजपूत। कुन मन्दिरको पुरानो नाम पद्मकण्ठगिरी हो? यसको सही उत्तर हो स्वयम्भू। जनकपुरको जानकी मन्दिर कुन शैलीको उदाहरण हो? यसको सही उत्तर हो राजपूत। कुन मन्दिरको पुरानो नाम पद्मकण्ठगिरी हो? यसको सही उत्तर हो स्वयम्भू। बसन्तपुर दरबारलाई अर्को के नामले चिनिन्छ? यसको सही उत्तर हो विलास मन्दिर। राजपूत शैली र मुगल शैलीको मिश्रित रूपलाई मिश्रित शैली भनिन्छ। बौद्ध धर्मावलम्बीमा प्रचलित शैली कुन हो? यसको सही उत्तर हो स्तूप शैली। सिंहदरबारमा कुन दरबारको अनुकरण गरी बनाइएको थियो? यसको सही उत्तर हो भर्सेली दरबार फ्रान्सको। काष्ठमण्डप निर्माण गर्दा प्रयोग गरिएको रुख कुन हो? यसको सही उत्तर हो मरुसत्तल, जो सालको रुख हो।
खड्ग शमशेरले कुन रानीको सम्झनामा 10 वर्ष लाएर रानी महल बनाएका थिए? यसको सही उत्तर हो तेज कुमारी। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्नुहोला, हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्ने अनुरोध गर्दै अर्को भिडियोमा आउने नै छौँ। त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।